भएर 5 बजी बसहरू विद्यार्थी नानीहरू घर घरमा पुर्याएर विद्यालयमा आएर बसेका दुईटै बसहरू हुन्। गाडीहरू सबै थन्क्याएर गाडीहरू सबै सही सलामत राखेर स्टाफहरू घर फर्केको अवस्था हो। र त्यस पश्चात गाडीमा सबै कुराहरू बन्द गरेर विद्यालयका स्टाफहरू, म स्वयं आफै पनि अन्तिम आवरसम्म विद्यालयमै छु। सबै कुराहरू सही सलामत बन्द गरेर म घर फर्केको थिएँ। लगभग म घर फर्किँदा 7:50-55 भएको थियो। घर पुग्ने बित्तिकै एकजना छिमेकी यसै विद्यालयका शिक्षिकाले मलाई फोन गरेर, सर स्कुलको गाडीमा आगो लागेको छ, तपाईँ छिटो आउनुहोस् भन्दाखेरि मैले आफूले विद्यालयबाट लागेको पोसाक पनि चेन्ज नगरिकन म कुदेर स्कुलमा आउँदाखेरि दुइटै गाडीमा आगो लागेर आगोको फ्लेमले माथि घरका धुरीहरू भ्याउने गरेको फ्लेम लागिरहेको छ र बेलुकी त्यो घटना घट्यो। र हामीले शिवशताक्षी नगरपालिकाको दमकललाई कल गऱ्यौँ। दमकल आएर सुविधा सेवा दिन थालिसक्दा पनि हामीले आगोलाई नियन्त्रणमा लिन धेरै गाह्रो भएकोले फेरि कमल गाउँपालिकाको दमकललाई बोलाएर हामीले आगोलाई नियन्त्रण लिन चाहिँ हामी सफल भयौँ। तर सफल भए तापनि आगोलाई नियन्त्रण गर्नलाई सफल भए तापनि दुइटै गाडी चाहिँ एकदमै काम नलाग्ने गरी ध्वस्त रूपमा नष्ट भएको छ। र यही हिजोसम्मको घटना त्यही भएको छ। त्यतिखेर सुरक्षा निकायका सरहरू आएर पनि बुझ्ने आदि इत्यादि भए। छरछिमेकीको ठुलो सहयोगबाट र दमकलको सहयोगबाट हामीले आगोलाई नियन्त्रण लिन चाहिँ सफल भयौँ र विद्यालयलाई जोगाउन हामी जसोतसो गरेर हामी सफल भयौँ।
बसहरू चाहिँ दुवै।
त्यस दुईटा गाडीमा चाहिँ आगो पस्किसकेको लागिसकेको त्यो सल्किँदै चाहिँ थियो।
आगो लागिसकेको आग लागि हुँदाखेरि भित्र कोही थिएन।
म आउँदाखेरि दुई तिनजना हुनुहुन्थ्यो।
तपाईँ उताबाट घुमेर आउँदा
देखिहालेँ मैले, सुरुमै देखेँ त्यसमा चाहिँ।
भन्नाले।
अब सर्ट यति हुन्छ कि यो सानो तार त छ्याट्टै छिनिहाल्छ क्या, छ्याट्टै छिन्छ होइन।
त्यो
अब त्यो ब्याट्रीको अब कटआउट।
दर्शकवृन्द, यो हाम्रो झापाको शिवशताक्षी नगरपालिका 11 क्याम्ब्रिज बोर्डिङ स्कुलको बसमा यसरी आगो लागेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो क्षति के भएर भयो, कसरी भयो भन्ने अहिलेसम्म पत्तो लाग्न सकेको छैन। यहाँ देख्न सक्नुहुन्छ एकदम बसको स्थिति यस्तो छ, हेर्नुहोस् है। के भएर आगलागी भयो, कसरी आगो उत्पादन भयो यो बसमा अहिलेसम्म अनुसन्धान जारी नै छ। अहिलेसम्म पत्तो लागेको छैन के भएर यो यस्तो भयो भन्ने। हेर्नुहोस्, यो न ब्याट्रीबाट हो कि इन्जिनबाट कहीँ सर्ट भएर भएको हो, अहिलेसम्म पत्तो लाग्न सकेको छैन। हेर्नुहोस्, क्याम्ब्रिज बोर्डिङ स्कुलको गाडी है यो चाहिँ, हेर्नुहोस् है, एकदम ध्वस्त भएको अवस्था छ। ल हेर्नुहोस्, यो ब्याट्रीको अवस्था यस्तो छ, दुईवटा गाडी।
इन्जिन त केही भएको छैन त्यसको, यसको चाहिँ खतम भएको छ, यसमा चाहिँ
केही काम लाग्ने भनेको केही पनि छैन। हेर्नुहोस् है, बेलुका 8:50 यो घटना चाहिँ घटेको हो। करेन्ट हामीलाई शङ्का लाग्छ, करेन्ट।
लिकेज भएर त्यस्तो भएको हो कि भन्ने शङ्का छ। अब प्रहरीले अनुसन्धान गरिरहेको छ, यसको वास्तविकता केही खुल्न सकेको छैन। ल हेर्नुहोस् गाडीको अवस्था।